हालसम्म नेपाली आकाशमा 106 विमान दुर्घटना। नेपालमा हवाई उडान सुरु भएको 7.5 दशक मात्र भएको छ। विक्रम सम्वत 2006 वैशाख 11 गते काठमाडौँको गौचरण स्थित घाँसे मैदानमा पहिलो पटक जहाज अवतरण भएपछि नेपाली आकाशमा हवाई उडानको थालनी भएको हो। तत्कालीन प्रधानमन्त्री मोहन शमशेर जबराको अनुरोधमा उक्त विमान काठमाडौँमा अवतरण भएको थियो। त्यसयता नेपाली भूमिमा हवाई मार्गको सञ्जाल बढ्दै गएको छ। तर करिब 7 दशकको यस अवधिमा स्वदेशी तथा विदेशी कम्पनीका 70वटा विमानहरू विभिन्न समयमा दुर्घटनामा परेका छन्। नेपाली भूमिमा भएको पहिलो विमान दुर्घटनामा 2 जनाको मृत्यु भएको थियो भने पछिल्लो विमान दुर्घटना साउन 9मा 18 जनाले ज्यान गुमाएका छन्। विक्रम सम्वत 2012 भदौ 14 गते भारतीय विमान कम्पनीको VTAZX call sign भएको कालिङ्गा एयरको जहाज बाराको सिमरामा दुर्घटनाग्रस्त भएको थियो। उक्त दुर्घटनामा 2 जनाको मृत्यु भएको थियो। नेपाली भूमिमा विदेशी विमान दुर्घटना भएको 5 वर्षपछि स्वदेशी विमान दुर्घटनामा परेको थियो। विक्रम सम्वत 2017 कार्तिक 20 सन् 1960 नोभेम्बर 5मा तत्कालीन शाही नेपाली वायु सेवा निगमको 9NAAD call sign भएको जहाज रूपन्देहीको भैरहवामा दुर्घटनामा परेको थियो। नागरिक उड्डयन प्राधिकरणको अभिलेख अनुसार उक्त दुर्घटनामा 4 जनाको मृत्यु भएको थियो। भैरहवामा दुर्घटनामा परेको 9NAAD call साइनको नेपाली राष्ट्रिय ध्वजावाहक विमान मल्टी इन्जिन डबल इन्जिनवाला विमान थियो। भैरहवामा दुर्घटनामा परेको 9NAAD call साइनको नेपाली राष्ट्रिय ध्वजावाहक विमान मल्टी इन्जिन डबल इन्जिनवाला विमान थियो। नेपालमा 2031 चैत 18मा पहिलो पटक एकल इन्जिन सिङ्गल इन्जिनवाला विमान दुर्घटनामा परेको इतिहास छ। त्यो पनि नेपाली राष्ट्रिय ध्वजावाहक विमान नै थियो। नागरिक उड्डयन प्राधिकरणका अनुसार तत्कालीन शाही नेपाली वायु सेवा निगमको 9NAAZ call sign भएको सो विमान काठमाडौँको बौद्धमा दुर्घटनाग्रस्त भएको हो। उक्त दुर्घटनामा परी 5 जनाको मृत्यु भएको थियो। नेपाली विमानको इतिहासमा राष्ट्रिय ध्वजावाहक विमान विदेशी भूमिमा पनि दुर्घटनामा परेको छ। 2026 माघ 12मा तत्कालीन शाही नेपाली वायु सेवा निगमको जहाज भारतको नयाँ दिल्लीमा दुर्घटनामा परेको थियो। उक्त दुर्घटनामा 1 जनाको मृत्यु भएको थियो। नेपालबाट विभिन्न मुलुकहरूमा अन्तर्राष्ट्रिय उडानहरू हुँदै आएका छन्, तर अन्य मुलुकमा नेपालले विमान दुर्घटनाका दुःखदायी क्षण भोग्नु परेको छैन। विदेशी विमान कम्पनीहरूद्वारा सञ्चालित विमानमध्ये हालसम्म 10वटा विमानहरू नेपाली भूमिमा दुर्घटनाग्रस्त भएका छन्। जसमध्ये पछिल्लो दुर्घटना हो 2075 वैशाख 7मा भएको मलेसियन विमान दुर्घटना। मलेसियन कम्पनी मालिन्डो एयरको 9MLNJ call sign भएको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनामा परेको थियो। उक्त दुर्घटनामा मानवीय क्षति भने भएन। मलेसियाको क्वालालम्पुरतर्फ उडान भर्ने क्रममा विमान चिप्लिएर रनवेबाट झन्डै 40 मिटर पर घाँसे मैदानमा पुगेको थियो। विमानमा चालक दलसहित 139 जना थिए। नेपाली भूमिमा विदेशी विमान दुर्घटना हुँदा सबैभन्दा ठूलो क्षति भएको घटना भट्टेडाँडा विमान दुर्घटना हो। 2049 असोज 12मा भट्टेडाँडामा पाकिस्तान इन्टरनेसनल एयरलाइन्सको विमान दुर्घटनामा परेको थियो। APBCP call sign भएको सो विमान दुर्घटनामा 167 जनाको मृत्यु भएको थियो। त्यसअघि सोही वर्ष 2049 साउन 16 गते थाई एयरवेजको विमान पनि नेपालमै दुर्घटनामा परेको थियो। थाई एयरवेजको HSTID call sign भएको विमान ग्याङफेदीमा दुर्घटनाग्रस्त हुँदा 131 जनाको मृत्यु भएको थियो। नेपालमा विमानको 75 वर्षे इतिहासमा हेलिकप्टरसहित हालसम्म 106वटा विमानहरू दुर्घटनामा परिसकेका छन्। अहिलेसम्म विभिन्न जिल्लामा भएका विमान दुर्घटनामा परेर 1049 जना विदेशी तथा स्वदेशी नागरिकले ज्यान गुमाउनु परेको छ। पछिल्ला 3 वर्षमा नेपालमा यात्रुवाहक विमान दुर्घटनाका 3 ठूला घटना भएका छन्। गत वर्ष सन् 2023को जनवरीमा काठमाडौँबाट चालक दलका 4 र 68 यात्रुसहित उडेको यति एयरलाइन्सको ATR 72 विमान पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नजिकै दुर्घटनामा पर्दा सबैजनाको मृत्यु भएको थियो। त्यसअघि सन् 2022मा पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको यात्रुवाहक ट्विन अटर 9 NAET विमान दुर्घटनामा पर्दा 22 जनाको मृत्यु भएको थियो। त्यसअघि सन् 2022मा पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको यात्रुवाहक ट्विन अटर 9 NAET विमान दुर्घटनामा पर्दा 22 जनाको मृत्यु भएको थियो। सन् 2019को अप्रिलमा लुक्ला स्थित तेन्जिङ हिलारी विमानस्थलमा समिट एयरको विमान धावन मार्गबाट चिप्लिएर मनाङ एयरको हेलिकप्टरमा ठोकिँदा कम्तीमा 3 जनाको मृत्यु भएको थियो। यी सहित सन् 2010 यता मात्र नेपालमा 12वटा घातक मल्टी इन्जिन विमान दुर्घटना भएका छन्। त्यस्तै नेपालमा अहिलेसम्म यात्रुको ज्यान जाने गरी 17वटा हेलिकप्टर दुर्घटना भएका छन्। नेपालमा भएको हेलिकप्टर दुर्घटनामा हालसम्म 85 जनाले ज्यान गुमाएका छन्। नेपालमा सबैभन्दा ठूलो हेली दुर्घटना ताप्लेजुङको धुन्सामा भएको थियो। सन् 2006मा भएको श्री एयरलाइन्सको उक्त दुर्घटनामा 24 जनाको मृत्यु भएको थियो। अधिकांश हेलिकप्टर दुर्घटना पहाड र हिमाली भेगमा भएको देखिन्छ। सबैभन्दा पहिले 27 डिसेम्बर 1979मा उच्च पदस्थ व्यक्ति भिआइपी चढेको हेलिकप्टर लाङटाङमा दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको थियो।
Pan 5. Pan 5. Pan 5. Pan 5. Pan 5. Pan 5. Pan 5.